छ नि यो बोट हो, यो बोट यहाँबाटै यसले काटेर उडाएर लिएर जान्छ। ऊ यही रहेछ ऊ। लाइनमा चारवटा ठुल्ठुला, एकदम ठुल्ठुला सिसौका बुट्टाहरू थिए। एकदम तोरीको लागि एकदम डेन्जरस झार हो के। तो खासमा चाहिँ म खेतमा किन आएको भन्दाखेरि, Hello and what is up guys, welcome to my new vlog. So आजको यो नयाँ श्रृङ्खलामा म तपाईँहरू, तिमीहरू, तँहरू, हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छु। किनभने आजको भ्लग मैले फेरि पनि अस्ति जुन मैले युरिया छिटेको थिएँ हो, त्यसको अवलोकन गर्न फेरि म भ्लग लिएर आइपुगेको छु। म घरबाट निस्केर आएको थिएँ अनि त्यसपछि बिचमा आउँदाखेरि खेतमा भ्लग सुट गर्न मन लाग्यो। खासमा चाहिँ म खेतमा किन आएको भन्दाखेरि हाम्रो यो तोरी पाकेको छ नि त, यो पहेँलो भयो, यो सर्लक्क यो भाग अब यो पाक्ने बेला भयो नि त। अनि जुन यो सुगा भन्ने मतलब के भन्छ, सुगा भन्ने चरा हुन्छ नि, हो त्यो सुगा भन्ने चरा पनि त भोक हुन्छ, भोक लाग्छ त्यसलाई पनि, त्यसले पनि त आफ्नो आहारा पुरा गर्नु पर्यो। त्यही भएर त्यसले अब हामी किसानहरूको मेहनत खानलाई तोरी खान आउँछ। अनि तोरी पनि कति इन्टेलिजेन्ट हुन्छ सुगा थाहा छ? यो तल छ नि यो बोट हो, यो बोट यहाँबाटै यसले काटेर उडाएर लिएर जान्छ होइन। अनि त्यसले त्यहाँबाटै काटेर उडाएर लिएर जान्छ। अनि के गर्छ भन्दाखेरि यो बुटो छ नि, बुटो, यहाँ बुटोमा म बसेर मजाले पुरा खान्छ के, एउटा दाना पनि छोड्दैन के। यहाँ म देखाउँछु, यो सुगाले खाएर छोडेको। अब यहाँ पुरै त खाएन यसले, किनभने अब हामी यसले खाँदा खाँदै हा भन्दै धपाउँदै आयौँ नि त। अनि त्यसले के भन्छ देखेर उडेर भाग्यो। हेर्नु न कति इन्टेलिजेन्ट छ क्या यो सुगा भन्ने जनावर, ए पन्छी पनि पुरा बोटैबाट काटेर लिएर गएर खान्छ। ऊ कहाँ हल्ला गरिरह फेरि, यसलाई भगाउन आउनु पर्छ, उल्टै गाली गर्छ क्या सुगा भन्ने त्यस्तो ऊ पन्छी हो। यसले त केही रहन दिन्न क्या, न त धान रहन दिन्छ, न त तोरी रहन दिन्छ, केही पनि रहन दिन्न, न त गहुँ, सब उडाएर लिएर गएर खान्छ। हुन त उनीहरूले पनि खानु पर्यो, उनीहरूको बाँच्ने आहारा नै हामी हो। यही छ क्या यार त्यो, ऊ यही रहेछ ऊ बाटी भागो। हा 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 धपाऊँ न एकचोटि। हा छैन छैन छैन, पुरै छैन, पुरै छैन। त्यही अघि यही बुट्टा बसेर खान्थ्यो कि पहिला। यो लाइनमा चारवटा ठुल्ठुला, एकदम ठुल्ठुला सिसौका बुट्टाहरू थिए। अनि त्यो ठुल्ठुला सिसौको बुट्टाहरू काटेँ। अब त्यो बुट्टाले गर्दाखेरि यो जुन खेत छ नि हो, यो खेतमा चाहिँ के भन्छ पानी नै अडिन्थेन क्या। अब यो धानलाई त एकदम बढी मात्रामा पानी चाहिन्छ नि त, यो खेतमा पानी अडिन्थेन। अनि त्यसपछि म त्यो अब बुटोको जराको तल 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 मुसाले खोलेर पुरा पानी योबाट यो खाल खेतमा जान्थ्यो क्या। हो यो जुन मेडी देखियो नि, यो मेडी हो, यो मेडीमा पुरा चारवटा सिसौको बुट्टा थियो ठुल्ठुला एकदम। अनि त्यसपछि के भयो भन्दा 2 वर्ष अगाडि त्यो बुट्टालाई पनि काटियो। अनि अब अहिले चाहिँ यो नयाँ लगाएको बुटो हो, यो बेलाउतीको बुटो, त्यो बकैना भन्छ क्या त्यसलाई। अनि यो चाहिँ अहिले मैले लगाएको आँप हो, हेरौँ अब कस्तो हुन्छ, रहन्छ कि नै। अनि त्यो पनि बकैना भइहाल्यो। अनि त्यसपछि त्यो सिसौ, यो आफै उम्रेको सिसौ हो। ओ यहाँ छ नि यो बिचमा यो डन्ठे जस्तो हो, यो आफै उम्रेको सिसौ हो होइन। अनि त्यसपछि अरू के देखाऊँ मैले, अरू त ए यसलाई भन्छ अब म ए यो मसुरो हाम्रो टिप्दिएँ, अब गाली खाइ खाइन्छ। यो मसुरो भन्छ। अब यो अहिले त तोरी छिनेपछि हुने चिज हो यो मसुरो। अनि यो लतरी हो, यो लतरी हो। यसलाई चाहिँ अब काँचैमा सागमा खाइन्छ क्या। मैले खाएँ थिएँ, अलि धेरै टिपेर खाऊँ न, तर मजा आउँछ खानु चाहिँ। यहाँ अन्त भेट्दैन यार। मेन मोटिभ भनेको चाहिँ सुगा धपाउन आएको, सुगै छैन। अब त्यही भ्लग बनाएर बस्ने त हो, अरू के काम छ। अब 5 बजिसक्यो। आज चाहिँ स्कुल थिएन, आज छुट्टी थियो। आज कति गते? आज 25 गते हो, नै 26 गते। अनि स्कुलबाट सबै लगभग टुर गएछन्, त्यही भएर आज स्कुलको छुट्टी थियो। अनि स्कुलमा 12 बजीसम्म हामी बसियो, छुट्टी भए पनि भलिबल खेलियो, कबड्डी खेलियो, यताउति यताउति गर्दा कति छिटो 12 बजीको थाहै पाइएन क्या हामीले। लगभग 6-7 जना थियौँ, अनि 3-4 जना त आएन, एटेन्डेन्स भयो अनि छुट्टी भयो। अब 29 गतेसम्म पुरा जाडो बिदा मस्त।
यो जाडो बिदा पनि कति छिटो जान्छ थाहा छैन। त्यसपछि फेरि आउँछ हाम्रो स्कुलको वार्षिक उत्सव। वार्षिक उत्सवमा फेरि बाँस ल्याउन गइन्छ हामी, त्यति बेला पनि मैले भ्लग बनाउँछु, त्यो पनि हेर्नु होला। ल अब म यसो खेततिरको दर्शन गर्छु अनि घर जाने बेला बोलाऊँ ल। सो गाइज, यति बेला अब हामी कहाँ भन्दा घर फर्किन लागिसकेका छौँ। खेतमा आइयो, घुमियो, मजाले दर्शन गरियो। खेततिर तोरी पनि पाक्न लागेको रहेछ। अनि मौसम अब एकदमै चिसो छ, एकदम यहाँ हावा चलिरह, सिरोटे चलिरह। टोपी पनि मैले बल्ल उतारेँ के भन्छ टोपी लगाएन किन भन्दा अघि म घर दाउरा चिरेर आएको नि त, त्यही भएर मलाई घाम घाम फिल भइरहेको थियो। अनि अब चाहिँ म सर यो खेततिर तोरीतिर हेरिसकेँ। अनि अब चाहिँ म यहाँ गाउँतिर हेर्न आएको थिएँ। हेरौँ गाउँ अस्ति नै के युरिया छिटेको थिएँ कस्तो भयो हेरौँ है त। सो गाइस, भिडियोमा देख्न सक्नुहुन्छ हाम्रोतिर कुहिरो लायो त्यसलाई भनेपछि अब मौसम कस्तो छ भनेर तपाईँहरूले अन्दाज त गर्न सक्नुहुन्छ नि त कस्तो छ। अब यहाँ मौसमको अवस्था देख्नुभयो, यति चिसो छ, हावा चलिरहेको थियो अघिसम्म चाहिँ। अनि अहिले चाहिँ अब सुगाहरू के भयो, आज जाडो भएर हो कि के भएर सुगाहरू त्यति आएन रहेछ। अनि गहुँ पनि ठिकै ठिकै भएर रहेछ। भर्खर गहुँ पनि देखाएँ नि त मैले, होइन सिनेमेटिक सर्ट्स थियो नि त त्यो, त्यहाँ मैले म्युजिक लगाएर खतरा खतरावाला बनाउँछु कि अब बनाउँथेँ कि बनाउँछु कि त्यो अब त्यो सिनेमेटिक सर्ट्सवाला अघि हेरिसक्नुभयो नि त। होइन खतरा लागेको मन पऱ्यो लाइक कमेन्ट अनि सेयर त अब आफ्नो मन पर्जी हो, सब्सक्राइब पनि आफ्नो मन मर्जी हो। भ्लग चाहिँ अब कस्तो लाग्छ के लाग्छ कमेन्ट चाहिँ गर्दै राम्रो हुन्थ्यो के अरे। अब सबै आफ्नो आफ्नो चोइस हो, जेसुकै गर्नुहोस्, म त अब रिक्वेस्ट मात्रै गर्ने हो, अरू केही गर्न सक्दैन। अनि यो चाहिँ म देखाउन बिर्सेको, यो चाहिँ अब पहेँलो तोरी हो क्या, पहेँलो येल्लो कलरको पनि त तोरी हुन्छ नि त, मस्टर्ड येल्लो कलरको। अब यो येल्लो कलरको चाहिँ अलि युनिक हुन्छ, किन भन्दा यो अलि लामो लामो डाँठवाला हो क्या। यो लामो लामो डाँठ छ नि यो, अब यो अलि ठुल्ठुलो हुनेवाला हो यो येल्लो कलरको। तर ब्ल्याक कलरको तुलनामा चाहिँ येल्लो कलर त्यति धेरै फल्दैन, तर हुन्छ अलि बढी महँगो पर्छ के। अनि यो चाहिँ के भन्छ मटर के, त्यो मटर सेतो मटर हुन्छ नि सानो सानो, त्यो चटपटीमा हाल्नेवाला हो त्यो मटर हो। अनि मटरमा चाहिँ यो छेउछेउमा आएको नि यो हो यो चाहिँ हाम्रो एकदम तोरीको लागि एकदम डेन्जरस झार हो के तोरी। अनि त्यसपछि यो मटर भइहाल्यो, यसलाई चाहिँ बेथे भन्छ हाम्रोतिर, बेथे। अनि यो चाहिँ एकदम के भन्छ तोरीको क्वालिटी नै घटाइदिन्छ कि यसले, त्यस्तो डेन्जर चिज हो कि यो, क्वालिटी घटाइदिन्छ भनेको। अब जसमा यसमा अब यो बेथे झार छ नि, यो बेथे झार उम्रेछ, तोरी उम्रेछ हाम्रोसित होइन। अब तपाईँ अब हामीले युरिया डिएपी के के छिट्ने सब छिटेपछि नि यो झार खाएर यो झारले बढी खिचिदिन्छ क्या आफूतिर, जुन प्रोटिनहरू हुन्छ नि, नाइट्रोजनहरू यो चाहिँ बिरुवाले पाउनु पर्ने हो त्यो यसले पाउँछ। अनि यो हर्लक्कै बढ्छ, तोरी तलको तलै रहन्छ। यसको के भन्छ त्यो ऊ पनि उत्पादन पनि धेरै हुन्छ कि, एकदम धेरै हाई मात्रामा बढेको हुन्छ यो। अनि त्यसपछि यसले गर्दा तोरीको क्वालिटी घट्छ एकदम। त्यही भएर यसलाई चाहिँ उपयुक्त तरिकाले दबाई हानिन्छ कि कहिले दबाई हानिन्छ, कहिले के भन्छ त्यो गोडेरै फालिन्छ, कहिले कहिले दबाई हानिन्छ, त्यस्तै हो। त्यही भएर यसलाई चाहिँ उचित व्यवस्थापन गर्नुपर्छ, किनकि यो ठुलो हुन्छ अनि त्यसपछि पाक्छ, पाकेपछि यसको दाना पर्छ, दाना झर्छ आफै, अनि झरेपछि यो माटोमा मिलिन्छ, अनि माटोमा मिलेपछि आइसल पनि यो फेरि उम्रिन्छ क्या, तोरीसितै उम्रिन्छ, त्यस्तो डेन्जर चिज हो। अनि गाउँमा चाहिँ हलहले भन्ने हुन्छ, त्यस्तै त्यस्तै टाइपको हुन्छ, त्यो पनि अब गाउँको त्यो प्रोटिनहरू गाउँले पाउनु पर्ने प्रोटिनहरू खिचिदिन्छ, अनि आफू माथि बढेर गाउँ त डाउनको डाउन हुन्छ, अनि त्यसले गर्दाखेरि उत्पादन घट्छ एकदम। त्यही भएर त्यसलाई एकदम राम्रोसित के भन्छ उखालेर फाल्नु नै उपयुक्त मान्छ। अनि त्यो बेथे झारको चाहिँ सानै छँदाखेरि कलिलो छँदाखेरि टिपेर साग पनि खाइन्छ, साग पनि त्यसको दामी हुन्छ, तर धेरै खाने हो भने चाहिँ चिसो हुन्छ। र चिसो मौसममा चिसो हुनु भनेको नराम्रो हो नि त, निमोनिया पनि हुनसक्छ।
त्यही भएर। अनि अब भर्खर चाहिँ म खेततिर भ्याएँ, अनि त्यसपछि घरतिर जान लाग्छु है। अब घरतिर जाँदै गर्दा सबैतिरको तोरी हेर्न पर्यो। यो हाम्रो छिमेकी खेतको, अनि ऊ त्यो पहेँलो पहेँलो देखेको हाम्रो खेत हो त्यति। अब यहाँभन्दा यता त अरू खेत लाग्यो। अनि यो अनि त्यसपछि यहाँ भयो, अनि यहाँ यो मसुरो छरेछन्। अनि त्यसपछि यो अरूको तोरी हो। अनि ऊ त्यो छ नि, हो त्यो, त्यसमा चाहिँ प्याजको बेर्ना जमाएको थियो, तर यो चिसोले गर्दाखेरि छुवाको चलो, चिसोले गर्दाखेरि अनि त्यो तुसारोले गर्दाखेरि त्यो झऱ्यो क्या, उम्रेन। त्यही भएर त्यसको पालसाल टाङ्दिएँ, अब किन उ गर्ने भनेर, अनि त्यही भएर त्यो निकालिदिएँ। सो अब म घरको नजिक पनि आइसकेँ। Thanks for watching at till the end. Thanks for watching. अब भेटौँला नेक्स्ट भ्लगमा। त्यति बेलासम्मको लागि बाई गाइजहरू। सब्सक्राइब।